लेख्नु भएको होला नि मामा, थोरै फोटो खिचौँ ल।
सबै लेखेको।
होइन हौ, लेखेको चाहिँ मैले पैसा मागेको होइन मामा, लेखेको चाहिँ क्या तपाईँ टिप्नु भएको छ नि होइन।
लेखेको त अब मैले।
सुम्निमा पारुहाङमा जति पनि दर्शन गर्न आउनुहुने दर्शनार्थीहरूले चाहिँ भोलि गएर यो फुलेको फुल चढाउनु पाउनुहोस् भनेर चाहिँ मैले यो सयपत्री फुलहरू चाहिँ लिएर आएको छु। अब म यहाँनिर रोपेर जान्छु।
त्यहीँ गोल्टाङ गोल्टाङ अनि अब सम्पूर्णमा नमस्कार, welcome back to my सुम्निमा पारुहाङ चिन्ते धारा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर चाहिँ छोटो मिठो अपडेट लिएर आएको छु। तपाईँहरूको सायना राई एकदम प्यारी छोरी बहिनी जो पनि पर्नुहुन्छ, मतलब अब म को पर्छु, को बहिनी भान्जी, अब जे पनि पर्छु होइन। अब चाहिँ मैले किन यो छोटो मिठो भनेको भन्दाखेरि चाहिँ अब यो भन्दाखेरि मिनी भ्लग भन्दा पनि हुन्छ तपाईँहरूको लागि भन्दाखेरि, किनकि आज चाहिँ किन अपडेट दिनु आएन भन्ने चाहिँ यहीँ तपाईँहरूलाई स्पष्ट गराउँछु। किन चाहिँ आज फिल्डबाट अपडेट आएन भन्दाखेरि चाहिँ मम्मी चाहिँ बिहान अपडेट लिनु जाँदा जाँदै होइन मिटिङ पनि जाने भनेर सोच्नु हुँदै थियो, तर हतार हतारको कारण मिटिङ मात्र गइहाल्नु भएछ। अनि आज चाहिँ सुम्निमा पारुहाङको भेटी पनि कलेक्ट भएछ। अनि आज चाहिँ हामी मेरो चिल्ड्रेन्स डे 12 गते सारिरहनु भएको छ नि त सरहरूले, त्यसै कारणले चाहिँ आज हामी सपिङ पनि गर्नु गएको थियौँ। अनि रक्षाबन्धनको लागि राखीहरू पनि किनेको थियौँ। अनि यो टपहरू पनि मम्मीले पुरा यो अब आफ्नो दुनियाँभरको कमाइले किनिदिनु भएको हो। यति महँगो थियो नि, तर पनि मम्मीले किनिदिनु भयो मलाई। त्यसैको लागि म यहाँ यो मिनी छोटो भ्लगमा पनि भन्न चाहन्छु मम्मीलाई, thank you mummy यति धेरै किनिदिनुको लागि। अनि अझै एउटा कुरा मम्मीले मलाई त्यो अब त्यो आइज भएको छ नि, हो त्यो वाला स्पेसली रक्षाबन्धन किनिदिनु भएको छ। अनि त्यो नर्मल हो दादाहरूको लागि चाहिँ, किनकि सबसे भन्दा प्यारो त मेरो आमालाई लाग्ने भनेको म अनि मेरो दादा हो नि त, त्यसै कारणले चाहिँ मेरो लागि चाहिँ स्पेसली किनिदिनु भएको छ। गाइस, आजको मेरो इम्पोर्टेन्ट गिफ्ट, गिफ्ट भन्दाले आज मैले सपिङ गरेको होइन। ल आज अब चाहिँ म देखाउनु आँटेको छु यो मेरो लागि होइन, मैले चुज गरेको थिएँ। यति राम्रो थियो नि यो आइस, मैले यस्तो डिजाइन थियो नि, यस्तो राम्रो, मलाई त के भन्नु होइन, यस्तो राम्रो थियो नि होइन गाइस। मलाई यो अब यो राम्रो चिज होइन, गर्ल्सहरूको त अलरेडी फेभरेट भइ नै हाल्छ होइन। अब देखाउँछु नर्मल मेरो दादाहरूको लागि। मेरो फेरि माइतीहरू होइन, माइतीहरू चाहिँ यति धेरै छन् नि,
10जना, 10जना, 10जना,
के हो आमामामा,
सबैलाई एउटै खालको, सबैलाई बेग्ला बेग्लै ल्याइदियो भने अनि झगडा गर्छ नि त, उनलाई चाहिँ राम्रो मलाई नराम्रो भन्छ, त्यही भएर। ल
त्यस्तो राखीको ल को को किन्नुहुने हो मेरो पसलमा आउनु होला। मेरो दादाहरूको राखी हो 10 जनाको लागि। कतिजना हुनुहुन्छ लगभग मलाई चाहिँ थाहा छैन, यति धेरैजना हुनुहुन्छ नि, म यो काउन्टिङ पनि गर्नु सक्दिनँ। अब चिल्ड्रेन्स डेको लागिको मेरो यो मसँग प्यान्ट अलरेडी छ, यो चाहिँ भेस्ट हो। वाउ गाइस, यो यसको प्राइस कति होला कमेन्टमा लेख्नु होला, कति जस्तो लाग्छ गेस गरेर लेख्नु होला होइन। अब हद्दै नै मलाई अब चाहिने भयो भने चाहिँ मम्मीले रातारात गएर पनि यो यस्तो किनिदिनुहुन्छ। अब त्यो नचाहिने भए पनि नि म ढोगेर पनि मऱ्यो भने पनि किनिदिनुहुन्न मम्मीले होइन। यो मलाई हद्दै नै चाहियो भने चाहिँ रातारात जहाँदेखि नै होस् गएर ल्याइदिइहाल्नुहुन्छ होइन आमाले। अनि चिल्ड्रेन्स डेमा नाचेको मेरो सर्ट भिडियो पनि आउँछ है गाइज, हेरेर लाइक सब्सक्राइब कमेन्ट ठोकिदिनु होला है। अनि गाइज तपाईँहरूलाई चाहिँ सदा दिन अपडेट दिनेछु र दिनु पनि जान्छु। किन चाहिँ आज भएन भनेर यो अपडेटमा तपाईँहरूले सुनि नै हाल्नुभयो होला। किन चाहिँ आज मम्मी र मैले चाहिँ फिल्डमा गएर भिडियो बनाउनु सकिनँ भन्दाखेरि चाहिँ यो अपडेटमा चाहिँ तपाईँहरू देख्नु सक्नुहुन्छ। अनि मम्मी चाहिँ बिहान उठेर भ्लग बनाउनु मिटिङ हतार हतार जाँदाखेरि चाहिँ मम्मीले फुल पनि रोपेर जानुभएछ त्यहीँ गोल्ट्याङ गोल्ट्याङ। तपाईँहरूले चाहिँ माया नमारिदिनु होला, सदा दिन हामीले अपडेट दिनेछौँ होइन। सुम्निमा पारुहाङको थानमा गएर। अनि आज मात्र हो अपडेट नदिएको चाहिँ तपाईँहरूलाई। अनि कुन कुन देशदेखि हेर्नु हुँदैछ मेरो भ्लग सबैजनाले कमेन्टमा लेखिदिनु होला। अनि मैले आज मम्मीले बिहान उठेर हेर्नु हुँदै थियो, अनि टिकटकमा चाहिँ होइन यो कुरा पनि भनिदिइहाल्छु ल आमा होइन, टिकटकमा चाहिँ मैले भेटेँ एउटा इन्डियन, इङ्ग्लिसमा त बुझ्नु हुँदो रहेछ नि त, मैले हिन्दी त हाँकेको थिएँ त, रसियनमा जन्मेको भए, इन्डियामा जन्मेको भए, लास्टमा नेपालमै जन्मेको भए भनेको थिएँ नि। हो त्यो भ्लगमा चाहिँ त यसरी राखेको रहेछ। अनि तपाईँ जसले पनि हेरिदिनु भएको उहाँलाई चाहिँ thank you, मेरो भ्लग यसरी राखिदिएर सेयर गरिदिनु भएकोमा सबैजनालाई चाहिँ thank you. अनि कमेन्ट पनि लेखिदिनु होला, अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला मेरो भ्लगलाई। नमस्कार।
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो अहिले भने फेरि पनि म सदा झैँ आजको अपडेट लिएर सुम्निमा पारुहाङ प्रतिमा थानमा आइसकेको छु। सो आज म मध्याह्नमा आएको छु, किन भन्दाखेरि अब दिउँसो पनि फेरि म कतै मेरो थोरै मिटिङहरू भएकोले गर्दाखेरि म नभ्याउने भएँ। त्यसले गर्दाखेरि अहिले खासमा बेलुका आउँछु सोचिरहेको थिएँ होइन। त्यही भएर बेलुका हो भने चाहिँ मेरो थोरै काम पनि थियो, त्यो कामलाई पनि अहिले दिउँसो नै गर्नु पर्यो भनेर चाहिँ म आएको छु। के काम भन्नुहुन्छ होला होइन, के काम भन्नुहुन्छ होला। यहाँनिर मैले चाहिँ यो फुलको बिउहरू ल्याएको छु क्या, फुलको बिउहरू ल्याएको छु। अब यो चाहिँ आज खासै त्यति घाम पनि लागेको छैन, बाँच्छ होला जस्तो लागिरहेको छ। र के भन्छ यहाँनिर चाहिँ अब सुम्निमा पारुहाङमा जति पनि दर्शन गर्न आउनुहुने दर्शनार्थीहरूले चाहिँ भोलि गएर यो फुलेको फुल चढाउनु पाउनुहोस् भनेर चाहिँ मैले यो सयपत्री फुलहरू चाहिँ लिएर आएको छु। अब म यहाँनिर रोपेर जान्छु होइन। र आज चाहिँ सुम्निमा पारुहाङको थान यता देख्दै हुनुहुन्छ र आज चाहिँ भेटी सङ्कलन गरिसक्नु भएको छ। मलाई फोन गर्नुभएछ दत्त मामाले होइन। सो म आज धेरैभन्दा धेरै पाहुनाहरू भएकोले गर्दा, मेरो घरमा चाहिँ धेरै पाहुनाहरू भएकोले गर्दाखेरि म आउन पाइनँ। आज मिति 2083 साल 5 महिना 10 गते बुधबारका दिन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानको चाहिँ भेटी सङ्कलन गरिसक्नु भएको छ र गरेका छौँ भन्नुपर्छ। त्यसमा म छुइनँ, म नभए पनि स्वयं सुम्निमा पारुहाङ प्रतिष्ठानको चाहिँ आधिकारिक दत्तकुमार लिम्बू मामा आउनुभएको रहेछ र उहाँले मलाई बोलाउनका निमित्त चाहिँ फोन पनि गर्नुभएको रहेछ होइन। म चाहिँ धेरै आज पाहुनाहरू मेरो घरमा भएकोले गर्दाखेरि म भ्याइनँ र फोन आएको पनि थाहा पाइनँ। त्यसमा मैले भन्नु केही छैन, म खुसी नै छु। र मैले आजको भेटी कति भयो त भनेर डिटेल्स लिनु थियो होइन, मैले लिएँ र तपाईँहरूलाई पनि सेयर गर्ने नै छु है त।
जम्मा 31,590 रुपियाँ आजको।
आज मिति पनि भनिदिनुहोस् न, हाइएस्टमा मिति भनिदिनुहोस्
सबैभन्दा मिति त हाइएस्ट आज मिति त 9 गते होइन र 10 गते, 9 बुधबार, 6 गते, 6 7 8 9 भने त शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, 10 गते, 10 गते हो।
न। आज 10 गतेमा होइन, बुधबार, आज भदौ 10 गते, 10 गते। ल भनेपछि 30 लेख्नु भएको होला नि मामा, थोरै फोटो खिचौँ ल, थोरै फोटो खिचौँ न, मेरो पनि चढाउँछु नि त तल होइन।
सबै लेखेको के होइन, ठिक छ नि त।
त्यो त सबैले हिसाब राख्नुपर्छ होइन हौ।
ए हो, के
लेखेको चाहिँ मैले पैसा मागेको होइन मामा, लेखेको चाहिँ क्या, तपाईँ टिप्नु भएको छ नि होइन कति भयो भनेर।
ए लेखेको त अब मैले टिपेको छु।
ल मामा नि हतारमा हुनुहुँदो रहेछ। म चाहिँ आज पाहुनाहरू धेरै भएकोले गर्दाखेरि आउन पाइनँ होइन। उहाँहरूले चाहिँ स्थानीय राखेर स्थानीयको साथमा झिक्यौँ भन्नुहुन्छ मामा, ठिकै छ। मामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आधिकारिक मान्छे भएकोले गर्दा मामा नै आउनु, स्वयं आउनु भएपछि मलाई पनि ढुक्क भइहाल्छ होइन। अनि त्यसले गर्दाखेरि मैले भन्ने कुरा केही छैन, यति हो, हिसाब चाहिँ माग्नुपर्छ। अनि यो अब मैले पनि डिटेल्सहरू त राख्नु पर्यो होइन।
ए आज उठेको पैसा 31,590 रुपियाँ।
31,590। ल आज मिति 2083,
यो चाहिँ पहिले झरना राईबाट भेटी पैसा सङ्कलन 6,000 हो, यसरी मैले टिपेर आएको अगाडि।
त्यो अगाडि छँदैछ। हुन्छ मामा, हस् धन्यवाद मामा। ल है त मामा। अहिले भने चाहिँ मैले यहाँनिर यो फुलको बिउ ल्याएको छु होइन। यो फुलको बिउ चाहिँ धरान 17बाट मेरो दिदीले पठाइदिनु भएको, एक झोला पठाइदिनु भएको थियो होइन। मैले घरमा पनि रोपेँ र दिदीलाई पनि धेरै धन्यवाद हैन, यसरी चाहिँ पठाइदिनु भएको छ। अब म यो फुललाई चाहिँ रोप्छु। किन चाहिँ यहाँ रोप्नु पर्ने भन्ने कुरा मैले तपाईहरुलाई बुझाइसकेको छु हैन। एउटा भगवान थानमा, सुम्निमा पारुहाङको प्रतिमा थानमा भोलि गएर दर्शन गर्न जति पनि दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूले यही फुललाई चुटाएर त्यहाँ चढाउन पाउनुहोस् हैन। त्यसले गर्दाखेरि चाहिँ म यो फुलहरू रोप्दैछु र यहाँभित्र यो यस्तो गमला जस्तोमा चाहिँ प्लास्टिकमा चाहिँ अस्ति नै पनि धेरैले रोपेर जानुभएको छ है त।
ल, मैले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानको छेउछाउ चाहिँ यसरी सयपत्री फुल रोपेको छु। रोपी पनि सकेँ हैन। खासै आज घाम छैन। यहाँनिर चाहिँ भिडियो बनाउनका निमित्त जताततै गीत बजेकोले गर्दा मैले फिल्ममा बोलेर भिडियो बनाउन नि सकिनँ क्या। अनि यसरी चाहिँ यो सयपत्री फुल हेर्नु न, तर पनि हैन मान्छेले छोडिसकेपछि ठाउँ पनि रुखो हुँदो रहेछ अब मल बिना हैन। र पनि अब हेरचाह चाहिँ अब भइहाल्छ। अनि बेला बेलामा गोडमेल गर्नुपर्छ। सयपत्री फुल त झाक्नु पर्ने हो हैन।
ल, तलतिर चाहिँ हेर्ने हो भने पुरै हुस्से लागेको छ हैन। अलिअलि त्यहाँ चाहिँ हुस्से हट्न खोजिरहेको अवस्था छ। फुलहरू पनि रोपिसकेँ हैन। अब चाहिँ म फर्किनेछु। र निकै आज यो यहाँ माथि चाहिँ गीतहरू जताततै घन्किएकोले गर्दाखेरि मैले भिडियो सुम्निमा पारुहाङकै थानमा उभिएर चाहिँ बनाउन सकिनँ। सो त्यसको लागि क्षमा प्रार्थी छु। मैले तपाईहरूलाई भनिसकेको छु कि।